ट्होटेको दिन मंगलबार पोखराका गुरुङ समुदाय आफ्नो मौलिक वेशभूषा र बाजागाजासहित सडकमा निस्कियो। महिलाहरू गरगहना, घलेकी, पटुकी, चोली र गुन्युमा सजिएका थिए भने पुरुषहरू भाङ्रा र कछडमा ठट्टिएका थिए। ट्होटे मनाउन निस्किएको सांस्कृतिक र्यालीमा सबै उमेर समूहका व्यक्तिहरूको उल्लेख्य सहभागिता रह्यो। झाँकीसहित पोखराको सभागृहबाट निस्किएको र्याली नाचगान गर्दै तमुदी नेपालको प्राङ्गण नयाँ बजारमा पुगी सांस्कृतिक कार्यक्रममा परिणत भयो। पोखरामा करिब 3 दशकदेखि यसरी नै सबै गुरुङ समुदायले यो पर्व धुमधामका साथ मनाउँदै आएका छन्।
ट्होटे किन खेल्छौँ भन्दा एक त हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिको संरक्षणको निम्ति, हाम्रो प्रवर्धनको निम्ति खेल्छौँ भने अर्को चाहिँ यो देशमा भएको अनियमितता, हैन, भ्रष्टाचार र कुरीति र विसङ्गतिको विरुद्ध चाहिँ हामीले आज यो तमुदी नेपालको आयोजनामा यो सामूहिक रूपमा ट्होटे चाहिँ हामीले खेलिरहेका छौँ।
गुरुङ भाषामा टो भनेको बस्ती र ते भनेको महायज्ञ हो। ट्होटेको अर्थ बस्ती तथा समाजमा हुने शत्रुलाई धपाउने पनि हुन्छ। गाउँघरमा ट्होटेको दिन भक्काम्लोको काठ लिएर घरको टिन ठटाउने र धुप बालेर बाजागाजासहित सन्ध्याकालमा दोबाटोमा खरानी सेलाउँदा शत्रुनाश हुन्छ भन्ने मान्यता छ। आफ्नो बस्ती सुरक्षित पार्न यो पर्व मनाउने गरिएको किंवदन्ती छ। गुरुङ समुदायले चैत्र साउनको अन्तिम मंगलबार उभौली र उधौली गरी दुई पटक ट्होटे पर्व मनाउने गर्दछन्।